नमस्ते सबैलाई, नेपाल अनलाइन स्कुलमा तपाईहरुलाई स्वागत छ। हामी पछिल्लो केही भिडियोहरुमा मेन्सुरेसनको प्रिज्म एन्ड पिरामिड च्याप्टरलाई हेरिरहेको छौँ। गएको भिडियोमा हामीले प्रिज्मको थ्योरी अनि न्युमेरिकल सकाएका थियौँ। आज हामी पिरामिडलाई हेर्नेछौँ है। PYRAMID pyramid. Pyramid हामीको इन्ट्रोडक्सन योभन्दा दुई भिडियो, अघिल्लो दुई भिडियोमा इन्ट्रोडक्सन दिएको थियौँ। पिरामिड भनेको के हो? जसको बेसमा पोलिगन हुन्छ। पोलिगन भनेको रेक्ट्याङ्गल अथवा ट्रायङ्गल या स्क्वायर या अरू जुनसुकै नि हुन्छ हैन। बेसमा जस्तै रेक्ट्याङ्गल छ, रेक्ट्याङ्गल जस्तै बेसमा रेक्ट्याङ्गुलर छ। हामीले यो थोरै स्ल्यान्टेड छड्केबाट हेरिरहेको छौँ। बेसमा रेक्ट्याङ्गल छ। अब प्रिज्मको हरेक साइड, हरेक पोइन्ट, यो बेसको हरेक एज पोइन्टका माथि एकै ठाउँमा छुन जान्छ हैन। जस्तै यो अनि यो, अनि यसको हरेक फेस के हुन्छ त? ट्रायङ्गुलर हुन्छ। यो ट्रायङ्गल, यो ट्रायङ्गल, अरू यो ट्रायङ्गल हैन, अनि पछाडि नि होला। बेस बाहेक सबै ट्रायङ्गुलर हुन्छ। जस्तै यो के छ, बेस के छ यसमा रेक्ट्याङ्गल, अरू सबै ट्रायङ्गल छ। अब जस्तै बेसमा ट्रायङ्गल छ भने माथि यसरी जाने भयो, यो जाने भयो, अनि यो जाने भयो हैन। यो के भयो? ट्रायङ्गुलर पिरामिड। अनि यसको बेस के छ? रेक्ट्याङ्गल। अनि यो के भयो? रेक्ट्याङ्गुलर पिरामिड। अनि त्यस्तै स्क्वायर बेस भयो भने के हुने भयो? स्क्वायर पिरामिड हैन, स्क्वायर बेस्ड पिरामिड। अनि यो सबैको मिल्ने पोइन्टलाई के भन्छ? भर्टेक्स अथवा एपेक्स। अब म्याथमेटिकल पार्टतिर जाउँ। जस्तै के हेर्ने त? Surface area and volume. Surface area र भोल्युम। अब जस्तै एउटा रेक्ट्याङ्गुलर पिरामिड हेरौँ है। यो यहाँ गइरहेछ, यो यहाँ छ, यो पोइन्टलाई यहाँदेखि छ, अनि यो पोइन्ट यहाँ, यो पोइन्ट ओ के हो? भर्टेक्स। पोइन्ट ओ भर्टेक्स भयो। अब भर्टेक्सबाट सिधै पर्पेन्डिकुलर, यो बेसमा पर्पेन्डिकुलर ल्यायो भने त्यसलाई के भन्छ? हाइट अफ the pyramid. यो हाइट अफ the pyramid. अब एउटा फेस यो रेक्ट्याङ्गुलर फेसबाट को बिचै बिचबाट ल्याएर यो साइडमा पर्पेन्डिकुलर थिच्यो भने यसलाई के भन्छ? स्ल्यान्टेड हाइट। स्ल्यान्टेड हाइट यसलाई एलले डिनोट गर्छ हैन। स्ल्यान्ट हाइट अनि हाइट अफ the pyramid. अरू यो बेसको डाइमेन्सन भयो। अब यसमा फर्स्टमा के निकाल्ने त? Lateral surface area. Lateral surface area के भयो त? Sum of triangular faces. Triangular faces कति छ त? 4 times Area of a triangle 4 times किन भयो? हामीसित तल के छ? बेस रेक्ट्याङ्गल छ। रेक्ट्याङ्गलमा कति साइड हुन्छ? चारवटा साइड। त्यही भएर हरेक साइडबाट यसरी एउटा एउटा फेस बनिरहेको हुन्छ। जस्तै यो साइडबाट यो फेस बन्यो, यो साइडबाट यो फेस बन्यो, त्यस्तै यो साइडबाट नि उताबाट एउटा फेस बनिरहेको हुन्छ, यो साइडबाट नि उताबाट अर्को फेस बनिरहेको हुन्छ। त्यही भएर 4 times area of triangle. Area of triangle के हो त? 4 into 1/2 base into height. Base कति छ? ए छ। अनि हाइट के भयो त? ट्रायङ्गलको, पिरामिडको हाइट एच हो, तर ट्रायङ्गल यस्तो ट्रायङ्गल थियो, यो ट्रायङ्गलसित पर्पेन्डिकुलर त एल हो नि त, यो एल स्ल्यान्टेड हाइट। त्यही भएर ट्रायङ्गलको हाइट एल भयो, पिरामिडको लागि त्यो स्ल्यान्ट हाइट भयो। अनि यो ए छँदैछ base, 1/4 into 1/2 into AL होइन, त्यही भएर 2AL भयो। त्यसैले अर्को यो उसको लागि है, जस्तै स्क्वायर बेसको लागि, स्क्वायरमा नि चारवटा त हुन्छ त्यो साइड, स्क्वायर बेसमा सबै साइड इक्वल हुन्छ, अनि स्ल्यान्टेड हाइट नि चारैतिर बराबर हुन्छ कि। जस्तै के हो त, यो स्क्वायर छ अरे, स्क्वायरलाई छड्केमा हेऱ्यो भने यो स्क्वायर छ, यहाँदेखि यहाँ गइरहेछ एउटा, एउटा यहाँ गइरहेछ, अर्को त्यहाँदेखि आइरहेछ, एउटा यहाँ आइरहेछ होइन। यो ए छ, अनि यसको यो अर्को साइड नि ए छ क्या होइन। अब यो एल छ भने अर्को फेसको, जस्तै कुन फेस हेर्ने त, यो फेस हेर्ने हो भने यतातिरको नि एलै हुन्छ। त्यो बेला के हुन्छ, लेटरल सर्फेस एरिया 2AL हुन्छ। अब सेकेन्ड केसमा lateral surface area of rectangular pyramid के हुन्छ त, 2 times area of triangle along length. म एकछिनमा बुझाउँछु यो। 2 times area of triangle along breadth भन्नाले यो रेक्ट्याङ्गल छ, यतापट्टिको साइड ए छ, यतापट्टिको बी। अब यसबाट पिरामिड बनायो भने के हुन्छ त, यो यहाँ छ, यो यहाँ गयो, यो यहाँ, अनि यो यहाँ, यो भर्टेक्स ओ भयो। यसमा के हुन्छ, यसको यो साइडको पर्पेन्डिकुलर L2 अनि अर्को यो साइडको पर्पेन्डिकुलर L1 हुन्छ। यो फरक फरक हुन्छ। स्क्वायरमा के हुन्थ्यो, यो साइडको पर्पेन्डिकुलर नि एल, यो साइडको पर्पेन्डिकुलर हेर्ने एल, यसमा ठ्याक्कै उल्टो हुन्छ। त्यही भएर यो बेस भएर बनेको ट्रायङ्गल कुन छ, यो छ होइन, यो ट्रायङ्गल यो बेस भएर बनेको छ बीबाट। अनि अर्को ट्रायङ्गल कुन बनेछ, योबाट, यो फेस, यो ट्रायङ्गुलर फेस यो एबाट बनेको छ। त्यही भएर A length along perpendicular height L1 छ अनि breadth along perpendicular height L2 छ। त्यही भएर अलङ लेन्थ दुईवटा, अलङ लेन्थ कति के भयो त, अलङ लेन्थ दुईवटा ट्रायङ्गुलर फेसेस भयो, एउटा यता एउटा यता पछाडि। अनि अलङ ब्रेथ दुईवटा, एउटा यता एउटा यता। त्यो भएर कति भयो त, 2 into half into base into height plus 2 into half into base के छ? ब्रेथ छ, अनि हाइट के छ? L2। भन्नाले के भयो त? AL1 plus BL2। अब त्यस्तै थर्डमा हेर्ने हो भने के छ? Lateral surface area of equilateral triangle based pyramid, equilateral triangle based pyramid हैन। जस्तै के छ त? ट्रायङ्गुलर बेस छ र यसको, यो छ हैन, अनि यो सबै ए छ, यता नि ए छ, सबै साइडहरू ए छ, यो स्ल्यान्टेड हाइट एल छ। अब के हुने भयो त? LSA of equilateral based triangle के भयो? 3 into area of triangular faces. यहाँ 4 भइरहेको थियो, जस्तै दुईवटा फेस लेन्थ अलङ अनि दुईवटा फेस ब्रेथ अलङ, अनि अघिल्लो स्क्वायरमा नि त्यस्तै भइरहेको थियो, sum of triangular faces 4 times, चारवटा। तर यहाँ तीनवटा किन भयो त? एउटा फेस यो साइडले बन्ने भयो, अर्को फेस यो साइडले, अर्को फेस यो साइडले, बेसमा नै तीनवटा साइड छ त। ट्रायङ्गुलर फेस नि तीनवटै साइडबाट बन्छ, त्यही भएर जतिवटा साइड बेसमा छ त्यतिवटै साइड, त्यतिवटै नम्बर अफ फेसेस पिरामिडमा हुन्छ हैन। अब यो निकाल्दा कति भयो त? 3 इन्टु एरिया कति हुने भयो? √3/4, ए √3/4। म ट्रायङ्गलको एरिया निकालिरहेको छु होइन, ट्रायङ्गलको एरिया होइन, हामीले ट्रायङ्गलको एरिया होइन नि त निकाल्नु पर्ने। 3 into area of triangular faces हो, 1/2 into base, base into height होइन, 3/2 AL। अब दोस्रोमा के भने टोटल सर्फेस एरिया, यो सबै के थियो? लेटरल सर्फेस एरियाज। अनि टोटल सर्फेस एरियाज निकाल्न के गर्नु पर्यो त? ट्रायङ्गुलर फेस लेटरल सर्फेसमा बेसको एरिया जोड्यो भने के आउँछ? ट्रायङ्गुलर सर्फेस एरिया होइन। अब त्यो टोटल सर्फेस एरिया निकाल्न के गर्नु पर्यो त? एरिया अफ बेस, एरिया अफ बेसमा एलएसए जोडिदिनु पर्ने हो। एरिया अफ बेस के हुने भयो त? त्यो सबैको लागि छुट्टा छुट्टै, जस्तै फर्स्टमा स्क्वायर बेस्ड पिरामिड, स्क्वायर बेस्ड पिरामिडमा एरिया अफ बेस कति हुने भयो? ए स्क्वायर, किनकि साइड, हाम्रो साइड कति थियो? साइडको लेन्थ कति थियो? ए। अनि एलएसए कति निकालेको थियौँ हामीले? LSA 2AL। LSA of square based pyramid कति छ त? 2AL। Base अनि 2AL, base plus area base plus lateral surface area जोड्यो भने टोटल सर्फेस एरिया आउँछ होइन। अब त्यसै गरी रेक्ट्याङ्गुलर बेस्ड पिरामिडको के हुने भयो त? बेस एरिया के ए इन्टु बी प्लस अनि उसको एलएसए कति थियो? AL1 plus BL2 होइन। अनि के भयो? AB plus AL1 plus BL2। त्यसै गरी Surface area of equilateral triangle based pyramid के हुने भयो त? बेसको area √3/4 A square plus अनि एलएसए कति थियो अघि? LSA 3/2 AL, 3/2 AL total surface area. अब त्यसै गरी भोल्युम अफ पिरामिड, पिरामिडको भोल्युम हेर्ने हो भने भी कस्ट के हुन्छ? 1/3 area of base into height. अब यसको लागि छुट्टा छुट्टै फर्मुला गर्नुभन्दा नि हामी क्वेसन गर्ने बेला नै यो निकालेर गर्दा सजिलो हुन्छ। 1/3 area base into height, यति याद गरौँ है। अब हामीहरू न्युमेरिकल इक्जाम्पल्सतिर जान लागौँ। यसको न्युमेरिकल इक्जाम्पल्स, जस्तै फर्स्ट इक्जाम्पल हेर्ने हो भने के छ त? यो 2060मा सोधेको रहेछ। In the adjoining figure find the lateral surface area of the pyramid with square base. Lateral surface area निकाल्नु पर्ने रे यसको। यहाँदेखि यहाँ अनि यहाँ अनि यहाँ होइन, के भनेको छ? 10 cm छ। स्क्वायर बेस भयो भने त सबै साइड 10 cm हुने हो। अनि यो के छ? लेटरल स्ल्यान्ट हाइट कति छ? 7.14 cm। Lateral surface area निकाल्न भनेको छ हामीलाई। लेटरल सर्फेस एरिया भनेको हरेक ट्रायङ्गुलर फेसेसको सर्फेस एरिया होइन। हरेक कति बेस स्क्वायर छ त कतिवटा ट्रायङ्गल हुने हो? चारवटा। अब सबैको एरिया कसरी निकाल्ने त? हाफ इन्टु बेस कति छ 10 इन्टु हाइट कति छ 7.14। अब यसलाई सल्भ गर्नुहोस् तपाईँहरू, कति आउँछ? 142.8 cm square. त्यसै गरी नेक्स्ट इक्जाम्पलतिर हेरौँ। भोल्युम र भोल्युम निकाल्नुहोस्। स्क्वायर बेस्ड हो रे यो नि। यो कति छ? 26 cm। अनि यो स्ल्यान्टेड हाइट कति छ? 24 cm। यो स्क्वायर बेस्ड हो, त्यो भएर सबै साइड इक्वल छ। PQRSTU यो ओ। हामीलाई भोल्युम निकाल्न के चाहिन्छ? 1/3 into area of base into height हो। अब यो ट्रायङ्गल हेर्नुहुन्छ भने यो ट्रायङ्गलको यो साइड छ, यो बटम साइडमा यो के हो? स्क्वायरको एउटा साइड हो, एसयु होइन, यो ओ।
यो कति दिएको छ हामीलाई? 26। यो थाहा छ त? यो नि थाहा छ। कति छ? 24। अब यो राइट एङ्गल एउटा यो राइट एङ्गल ट्रायङ्गलमा पाइथागोरस थ्योरम लगाउने भने 26 square equals to 24 square plus यो बेस बी स्क्वायर। अब योबाट बी भनेको कति आउँछ त? 26 square minus 24 square. यो सल्भ गऱ्यो भने कति हुन्छ? 10 सेन्टिमिटर, 10 सेन्टिमिटर आउँछ। यो यति बी 10 सेन्टिमिटर आएको, अनि यो पुरै कति भयो त? 20 सेन्टिमिटर। भन्नाले एउटा साइड ए बराबर 20 सेन्टिमिटर, स्क्वायरको एउटा साइड 20 सेन्टिमिटर आएको भन्नाले सबै साइड 20 20 सेन्टिमिटर भयो। अब के गर्ने त? एरिया निकाल्न स्क्वायरको के हुन्छ? ए स्क्वायर गरिदिने, ए इन्टु ए गरिदियो भने एरिया आउँछ। हाइट निकाल्न, हाइट छ त? हाइट छैन। अब हाइट निकाल्न के गर्न सकिन्छ त? अब यो बिचदेखि हेरौँ है, यो जस्तै पिओएस छ होइन, पिओक्यू ओपिक्यू छ, यसमा यो बिचको हाइट कति थियो? 24। अनि यो आधी कति हो? आधी भनेको यो आधी भनेको 20को यो साइडको आधी हो, 20को आधी भनेको 10, यो 10 भयो। अब यो पर्पेन्डिकुलर निकाल्न सकिहालिन्छ, कति हो त? 24 स्क्वायर माइनस 10 स्क्वायर होइन, भन्नाले रुट 476 हुन आउँछ अरे, 21.8 cm भयो। अब हामीसित हाइट पनि आयो, एरिया नि, भन्नाले 1 into A into A into H भन्नाले 1/3 into 20 into 20 into 21.8 कति आयो त? 2096.67 cm cube। हामीले के गर्यौँ थाहा छ? सुरुमा एउटा ट्रायङ्गुलर फेसलाई कन्सिडर गऱ्यौँ। त्यो ट्रायङ्गुलर फेसमा के छ? यो दिएको छ 26 सेन्टिमिटर दिएको छ, अनि यो स्ल्यान्ट हाइट दिएको छ, स्ल्यान्ट हाइट हो तर ट्रायङ्गलको लागि पर्पेन्डिकुलर कति छ? 24 सेन्टिमिटर होइन। अनि यहाँबाट के निकाल्यौँ हामीले? पाइथागोरस थ्योरम लगाएर यो आधी, अनि आधीबाट यो टोटल निकाल्दा साइड अफ ए स्क्वायर आफै निस्क्यो। अनि साइड अफ ए स्क्वायर निकालेर अनि त्यो टोटल प्रिज्मको हाइटवाला ट्रायङ्गल लिएर के गऱ्यौँ? यो कति थियो? 24, यो आधी 10, अनि यहाँबाट हाइट अफ the prism निकाल्यौँ। साइड अफ स्क्वायर आयो, हाइट आयो, अनि फर्मुलामा के राखिदिने? स्क्वायरको एरिया भनेको L square, A into A into height. यो क्यालकुलेट गर्दा कति आयो त? 2096.67 cm cube। त्यस्तै अर्को क्वेसन के छ? स्क्वायर बेस्ड पिरामिडहरू, यो पनि स्क्वायर बेस्ड पिरामिडहरू होइन। यसको लागि यहाँ जान्छ, यहाँ जान्छ, योसित यहाँ कनेक्टेड छ, अनि योसित यहाँ कनेक्टेड, अनि यहाँ टु यहाँ कनेक्टेड छ। यो यहाँ मिडमा गयो भने कति हुन्छ अरे? मिडमा गयो भने PQRSOM, OS 5 centimetre छ अरे, 5 सेन्टिमिटर, OM 4 centimetre, OS र OM त्यति दिएको छ।
हैन। अब त्यति दिएको छ त। अब यो OMS ट्रायङ्गलमा हेरौँ है। OMS ट्रायङ्गलमा के के दिएको छ? यो OM 4 छ, OS 5। अब पाइथागोरस थ्योरम युज गरेर MS भनेको के भयो त? 5 स्क्वायर माइनस 4 स्क्वायर बराबर 3 सेन्टिमिटर, 3 सेन्टिमिटर भयो। अनि MS आयो, MS यति आयो। अब स्क्वायरको के हुन्छ एरिया? कि त एल स्क्वायर हुन्छ स्क्वायरको एरिया, कि त के हुन्छ 1/2 डायगोनलको स्क्वायर। SM आयो। अनि टोटल QS निकाल्यो भने 1/2 इन्टु QS को स्क्वायर, QS को स्क्वायर भनेको 2 टाइम्स MS हो, भनेको 1/2 2 इन्टु 3 को स्क्वायर भनेको 6 36, 36 अपन 2 भनेको 18 cm square. Base area कति आयो? देयरफोर बेस एरिया कति आयो त? बेस एरिया कति आयो? 18 सेन्टिमिटर स्क्वायर। अनि हाइट हामीलाई दिएकै छ पहिलादेखि नै 4 centimetre. Hence volume equals to 1/3 into base area into height भनेको 1/3 इन्टु बेस एरिया कति? 18, हाइट कति छ? 4। कति भयो त? 3 6 जा 6 4 जा 24 cm cube. आजको यो प्रब्लमसँगै हामी यो भिडियो यहीँ इन्ड गर्छौँ। अब नेक्स्ट भिडियोमा फेरि यसकै पिरामिड र कोनकै थप न्युमेरिकल इक्जाम्पलहरू प्र्याक्टिस गर्नेछौँ। नेपाल अनलाइन स्कुललाई सपोर्ट गर्दै गर्नुहोला। Thank you.